एषा न विद्या न तपो न दानं न चापि शीलं न गुणो न धर्म। ये मर्ते लोके मुनिभारभूता मनुष्यरूपेण मृगश्चरन्ति। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको बिहिबार र शुक्रबार 9:30 देखि 10 बजेसम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081 540 944मा तपाईँले फोन गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या मेसेज मार्फत होस्, सही सही जन्ममिति तपाईँले टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जवाफ दिनेछौँ। कार्यक्रमको सुरुवातमा छौँ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो गुरु नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म सुनसरीबाट मेरो श्रीमानको हेराउनलाई।
सुनसरीबाट। अनि कसको लागि जान चाहनुभयो?
हजुर मेरो श्रीमानको लागि, नाम ठगेन्द्र कार्की नरनको।
ल, श्रीमानको जन्ममिति भन्नु न, कति कति जन्मिनु भएको हो?
2052 साल 31 गते।
31 गते।
29 गते।
29 गते। अनि के को महिना भन्नुभयो?
52 साल 1 महिना।
1 महिना 29 गते वैशाखको महिना 2052 साल। अनि समय कतिखेर होला?
समय बिहानको 9 बजेर 15-16 मिनट हो कति।
ल ठिक छ, बिहान 9 बजेर 16 मिनटमा सुनसरीदेखि हामीसँग फोन गर्दै हुनुहुन्छ, हामीसँग जोडिनु भयो। एनटिभी कोहलपुरमा सिनेमालाई जान चाहन्छु भनेर हामीलाई फोन गर्नुभयो। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो श्रीमानको, यसको आधारमा तपाईँको श्रीमानको शुक्रबार पर्यो। के बार मान्नु भएको छ? हेलो।
हजुर शनिबार भन्नुहुन्थ्यो।
होइन, शुक्रबार हो, ठबार नाउँ आउँछ, ठगप्रसाद ठगकुमार नाउँ आउँछ। के नाउँ राख्नु भएको छ?
ठगेन्द्र।
ठगेन्द्र कुरा एउटै भयो। अनि शनिबारै पर्छ, तपाईँले फेरि शुक्रबारै पर्छ, शनिबार पर्दैन, किनकि ठबार नआउन बित्तिकै नाउँले चाहिँ तपाईँले भुलेको भयो भने शुक्रबार हो भन्ने बुझ्नु होला।
हजुर।
अनि के के कुरा जान्न चाहन्छु ल फटाफट भन्नुहोस्।
सबै अब राम्रो प्रगति उन्नति जागिरहरू कस्तो के सबै भनिदिनु न।
ल सब कुरामा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नु होला है।
हुन्छ।
ल तपाईँले आफ्नो श्रीमान, श्रीदेखि माथिको चिजलाई श्रीमान भनिन्छ, श्रीमानको बारेमा जान्न चाहन्छु भनेर हामीलाई फोन लगाउनु भएको छ। यसको आधारमा तपाईँको श्रीमानको ठबाट नाउँ आउँछ, ठाकुर प्रसाद ठग प्रसाद जे पनि भन्न सकिन्छ। र तपाईँको श्रीमानको यतातिर कन्या राशि भयो र मिथुन लग्न भयो। लग्नाधीश र राशिको मालिकै बुध भए। बुधको भूमिका 12मा गइन बस्यो शुक्रका घरमा। बुधको ठाउँमा शनिको दृष्टि पर्यो। तपाईँका श्रीमान राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो। अहिले 25 वर्षको जवानी, 25वटा वसन्त पार गरेको व्यक्ति, मिठो स्वभावको, सुन्दर असल हुनुभयो। अलिक घमण्डी स्वभाव तपाईँको श्रीमानमा रह्यो, एक ठाउँमा नबस्ने, ठिक ठाउँमा मन नभएको, किनकि बुध कमजोर भयो। बुधलाई मन भनिन्छ। लग्नमा गइ नबस्यो, बोली बानी, विचार, बोल्ने कला, क्षमता, यी सबै कुरा राम्रो भए पनि अलिक घमण्डी स्वभाव भने तपाईँको श्रीमानमा रहिरहन सक्ने भयो। यसले त्यत्तिकै शत्रुता बनाउँछ, त्यति समाजमा भिज्न सकिँदैन। यो कुरा तपाईँले बुझ्नु पर्यो र तपाईँले श्रीमानलाई पनि बुझाउन सक्नु पर्यो। धनको मालिकको तपाईँको श्रीमानको चन्द्रमा, चन्द्रमाको भूमिका सुख स्थानमा शत्रुगिरी भइन बस्यो। बुधले चन्द्रमालाई शत्रु मान्छ, त्यो ठाउँमा मङ्गल निचो भयो। कर्कटको मङ्गललाई निचो मानिन्छ। धनका स्रोतहरू, धन कमाउने बाटाहरू तपाईँका श्रीमानका अलिक कडा छन्। कुनै पनि श्रीमतीले मेरो श्रीमानले थुप्रै पैसा कमाओस्, मलाई सुख शान्ति दियोस् भन्ने सोचाइ हुन्छ, तर प्राय श्रीमानहरूले पैसा कमाएका हुँदैनन्। सबै कुरा यही सपनामा जान्छ, मान्छेको जिन्दगी आशै आशमा गएको हुन्छ। तपाईँको जिन्दगीमा पनि चन्द्रमा शत्रुगिरी, मङ्गल कमजोर भएको हुनाले तपाईँका ससुराले या पुर्ख्यौली सम्पत्ति पनि तपाईँलाई रहन सक्ने भयो। तपाईँको श्रीमानको हातमा चाहिँ ठुलो ठुलो सम्पत्ति योग पनि छैन। पराक्रमको कारक ग्रह तपाईँको श्रीमानको सूर्य हुन्। सूर्यको भूमिका उच्च भयो। सरकारी जागिरी, पराक्रमहरू, रगतको नाता, जन्मभूमि भने तपाईँको श्रीमानको साह्रै राम्रो भयो। सुख सुविधाको मालिक हुन् बुध, बुधमा चन्द्रमा गएन बसे प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँको श्रीमानले पाउन सक्नुहुने थियो, तर चन्द्रमा कमजोर भएको कारणले धेरै सुख सुविधाहरू तपाईँका श्रीमानका कटौती हुँदै जान्छन्। यसमा तपाईँले विचार गरेर तिनी सुख सुविधाहरूलाई छोप्नु पनि पर्छ। महिलाको ठुलो हात हुन्छ घरमा, महिला आधा अर्धाङ्गिनी भनिन्छ, यसमा तपाईँले विचार गर्नु पर्यो। विद्याको मालिकको शुक्र, शुक्रको दृष्टि परे पनि विद्याका ठाउँमा राहुको प्रवेश भयो। त्यति ठुलो विद्या भने तपाईँको श्रीमानको छैन। शस्त्रम च शास्त्रम च दुई विद्या प्रतिबद्धते, शस्त्र चलाउनु शास्त्र चलाउनु सबै विद्या मानिन्छ। अलि घमनी स्वभावको हुनुभयो। व्यापार बिजनेस, विदेशको यात्रा, श्रीमतीको घर, ससुराली साह्रै राम्रो छ। आयु पूर्ण आयु हुनुहुन्छ। भाग्य बलिष्ठै सकलम बलिष्ठम, भाग्य साह्रै राम्रो छ। कर्म क्षेत्रको मालिक हुन् बृहस्पति, राम्रा कर्महरू गर्न सक्नुहुन्छ। लाभ स्थानमा सूर्य शुक्र केतु बसेका छन्। तपाईँको श्रीमानको आफूले गरे अनुसारको पसिना बगाए अनुसारको लाभ पनि प्राप्तै छ। 12मा बुध बलेको छ, एलर्जीहरू या पिला खटिराहरू यस्तो रोग लाग्न सक्छ। तपाईँले यसको लागि थोरै सतर्कता, सावधानी, होसियारता रहनै पर्ने भयो। कन्या राशि मिथुन लग्न भएका व्यक्तिलाई घरदेखि दक्षिणका ठाउँहरू र उत्तरका ठाउँहरू हरिया कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको श्रीमानले 25 वसन्त पार गरिसक्नु भएको छ। तपाईँको श्रीमानलाई 23 नम्बर आउँथ्यो, अहिले त बृहस्पति भन्ने ग्रह चलेको छ। बृहस्पति छैटौँमा छ, तर बृहस्पति हो राम्रो ग्रह हो, असल ग्रह हो, ग्रहको पनि ग्रह मानिन्छ। त्यस कारणले 34 वर्षमा राम्रै ग्रह चलेका छन्। राम्रा असल सुन्दर कर्महरू गर्दै तपाईँ श्रीमानलाई अगाडि बढाउनला तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म झापा हल्दीबारीबाट बालकृष्ण बिरारी।
झापादेखि बोल्दै हुनुहुन्छ बालकृष्णजी। अनि कसको लागि जान चाहनुभयो?
मेरो आफ्नै बारेमा।
ल तपाईँको जन्ममिति भन्नु न,
2018 9 को महिना
कति गते?
6 गते।
6 गते तपाईँको पुसको महिना 2018।
हजुर हजुर, पुसको महिना 6 गते बिहानको 9 बजे, जन्मस्थान ओखलढुङ्गा।
अनि समय भन्नुहोस्। ओखलढुङ्गा जन्मिनुभयो बिहान 9 बजे, 6 को दिन 9 को महिना 2018 साल। जो जन्ममिति जन्म समय तपाईँले दिनुभयो यसको आधारमा बुधबार चतुर्दशी तिथि परे शुक्ल पक्षको। के बार मान्नु भएको छ?
हजुर बुधबार हो।
तपाईँको नाम ओबाट आउँछ, ओम प्रकाश। के नाम राख्नु भएको छ?
बालकृष्ण छ गुरु।
बालकृष्ण। पहिला पहिला अलि 2042 सालदेखि भित्रका पात्राहरूमा अलि त्यति गाउँघरमा नमिल्न सक्छ। तपाईँको ओमै नाउँ आउँछ, बबाट आउँदैन, शुद्ध नाम ओबाट हुन्छ।
हजुर
अब 18 सालको मान्छे अहिले त अब लगभग लगभग 60 वर्षको हाराहारीमा पुग्दै हुनुहुन्छ। ओ बाबु रोहिणी नक्षत्र एउटै हो, राशि एउटै हो, केही फरक पर्दैन। तर ठ्याक्कै पाउ भने दोस्रो पाउ पऱ्यो,
हजुर हजुर, रोहिणी नक्षत्र वृष राशि मानिरहेको छु गुरु मैले।
त्यो ठिकै हो। तर शुद्ध नाउँ तपाईँले दिएको जन्ममितिमा ओबाट आउँछ। अब 8 बजी जन्मिनु भएको कि 10 हो कि त्यो तपाईँलाई थाहा भएन। तपाईँले दिएको जन्ममिति ल भन्नुहोस्, तपाईँले के के जान्न चाह?
अब मेरा प्रश्नहरू गुरु, अब भविष्य आगामी दिन अनि सन्तान सुख, सन्तानको भविष्य र आर्थिक अवस्थाको बारेमा जानकारी पाउनु गुरु।
तपाईँको जिन्दगी अलिक उतार चढावको, मङ्गल 12मा छ, सूर्य 12मा छ, लग्नमा बृहस्पति निचो भयो, चन्द्रमा अलि राम्रो छ। सन्तानको योगहरूमा अलि उतार चढाव, सधैँ भारी बोकिराख्नुपर्ने, सधैँ दुःख गरिराख्नुपर्ने, ठुल्ठुलो विचार बोक्दा अलिकति ढल्नुपर्ने योगहरू छन्। अरू कुरामा सबै भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुलाई।
हजुर हजुर हजुर।
तपाईँको वृक्ष राशि हो मकर लग्न, लग्नाधिपति तपाईँको लागि शनि, शनि आफ्ना घरका भए। मान्छे ठुलो हुनुभयो, ठुलो हिक्मत, ठुलो विशाल विचार बोकेको मान्छे हुनुभयो, ठुलो सपना बोकेको मान्छे हुनुभयो, सबै कुराहरू गर्न सक्ने क्षमता तपाईँसँग रह्यो। तर त्यही ठाउँमा बृहस्पति निचो भयो। शक्ति मात्रै भएर हुँदैन, काम गर्दा समय परिस्थिति अनुसार ककाल कानी मित्रानी कदेश कभ्यगमौ काञ्चहाम काञ्चमे शक्ति इति चिन्ती मुहुर्मुहुर। समय कस्तो छ, समयको परिस्थिति कस्तो छ, देशको आयव्यय कस्तो छ, म को हुँ, मेरो शक्ति कति छ, इति चिन्त्य मुहुर्मुहुर। यो सधैँ विचार गर्ने मान्छे मात्र अगाडि बढ्छ। त्यो विचारमा तपाईँ अलिक पछि पर्नुभयो। लग्नमा शनि छ, यी ठुल्ठुला विचारहरू बोक्दा कहिले चाहिँ समाएको भारीहरू बोक्न सकिन्न, फाल्नै पर्ने अवस्था आउँछ। त्यस्तो अवस्था तपाईँले धेरै पटक सिर्जना गरेको हुनाले केही ठक्करहरू, केही समस्याहरू तपाईँको जीवनमा परेका होलान्। तर अरू शरीरको बनावट, डिजाइन, सुन्दरता, अन्य कुराहरू भने तपाईँका साह्रै राम्रा भए। धनको मालिक हो तपाईँको लागि शनि, शनि पनि बलियो छ, शनि नभएको होइन। पैसा कमाउनु भयो, थुप्रो सम्पत्ति योग तपाईँसँग रहेको छ, तर पनि तपाईँले सोचे जति सम्पत्ति नभएको कुरा मात्रै यहाँ कुण्डलीमा आएको हो। पराक्रमको कारक ग्रह तपाईँको बृहस्पति हो। बृहस्पति अलि निचो भयो, बृहस्पति बस्ने ठाउँमा शुक्रको प्रवेश भयो। दाइ भाइको तालमेल या रगतका नाता, गाउँघर, इष्टमित्र, आफन्त भने त्यति सहयोग भने तपाईँले नपाउने योग रह्यो, किनकि शुक्र मङ्गलका हार शत्रुगिरी भइन बसेको छ। सुख सुविधाको मालिक हुन् मङ्गल, मङ्गलबारमा छन्। प्रशस्त तपाईँको जीवनमा उतार चढावहरू आए, तर ती सुख सुविधाहरूमा तपाईँले धेरै कटौती भएको योग तपाईँको चिन्हमा छ। सन्तान विद्याको मालिकको शुक्र, शुक्र आफ्नै चन्द्रमाको घर शुक्र बसेको हुनाले सन्तान तपाईँका राम्रा भए, तर सन्तानको फल या सन्तानले गरेको कमाइमा भने अलि पछि हट्नुपर्ने भयो तपाईँ। भने यतातिर निरोगी हुनुहुन्छ, रोग छैन। विवाह बन्धनको मालिकको तपाईँको लागि चन्द्रमाको भूमिका राम्रो भएको हुनाले राम्रो परिवार, राम्रो ससुराली भने तपाईँको भेटियो। राहुका प्रभावले गर्दा व्यापार बिजनेसमा केही हरासहरू आउन सक्छन्। बाह्रमा मङ्गल छ तपाईँको, आयु पूर्ण हुन्छ, भाग्य राम्रो छ, कर्मक्षेत्र साह्रै राम्रो छ र लाभस्थान भएका शुक्रले लाभ पनि तपाईँलाई गराइदिन्छ। बाह्रमा मङ्गल सूर्य बुध भएको हुनाले जीवन भने उतार चढाव तपाईँको जीवन हो। उतार चढाव भए पनि राम्रो असल सुन्दर जीवन बिताइराख्नु भएको छ। तपाईँको मिथुन वृक्ष राशि र मकर लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँहरू र पश्चिमका ठाउँहरू, छिर्के मिर्के कपडाहरू र काला कपडाहरू, जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँ त अहिले 60 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ, लगभग लगभग 60 वर्ष भने 62सम्म केतु छन्। अलि उतार चढावको समय हो तपाईँको। अब आउने दिन कस्तो होला भनेर हामीलाई सोध्नु भएको थियो। अहिले अलिकति उतार चढावको दिन हो तपाईँको। अब राम्रो दिन आउँदैछ। शुक्र जो पराक्रममा बसेको छ त्यो छ तपाईँको लगभग लगभग 70 वर्षको हाराहारीमा, 75 वर्षमा त्यो शुक्र चल्दैछ तपाईँको। त्यसकारणले तपाईँका केही मिठा दिनहरू आउँदैछन्। अलिकति अब बुढोसकालमा थोरै रोगले च्यापेको हुन्छ, अलिकति धेरै सङ्घर्ष त गर्नै पर्छ, यो सबैलाई थाहा भएको कुरा हो। तर पनि केही अलि त सुखका दिनहरू तपाईँका आउँदैछन्। 75 76 वर्ष तपाईँको 80 वर्षसम्म आयु पूर्ण पनि छ, राम्रो आयुका हुनुहुन्छ। असल सुन्दर कर्महरू गर्दै धर्मप्रति आस्था राख्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो, कुनै दर्शक हाम्रो लाइनमा आउन खोज्नु भएको थियो, हामीसँग कन्ट्याक्ट हुन सकेको छैन र हामी तपाईँले 081 540 944मा फोन गर्नुभयो भने पक्कै पनि तपाईँ हामीसँग तपाईँको फोनद्वारा तपाईँका आफन्तका चिनाहरू हेराउन सक्नुहुन्छ। र हामी कुण्डलीमा कुन ग्रह उच्च छ, कुन ग्रह निचो छ, कुनको शक्ति कति छ, यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। 081 540 944मा तपाईँ आउन सक्नुहुन्छ। हेलो हेलो,
हेलो,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर सुनसरीबाट।
कहाँदेखि?
म सुनसरीबाट।
सुनसरीबाट। ल भन्नुहोस्, तपाईँको कसको लागि जान चाहनुभयो?
हजुर म आफ्नै लागि।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
मेरो 2051 साल 4 महिना 19 गते।
19 गते तपाईँको 4 महिना 2051 साल।
हजुर।
अनि समय भन्नुहोस्, समय समय भन्नुहोस्, समय
हजुर बिहानको 4 बजे।
बिहानको 5 बजे। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो 7 बजे, जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको बुधबार पर्यो।
4 बजे। हजुर।
अनि तपाईँको नाम आयो बेलकुमारी। के नाम राख्नु भएको छ? बेलमती?
बिहान कुमारी।
एउटै हो, बेलकुमारी, बेलमती, बेबकुमारी, जे राखे पनि बिहेबार नाम आयो। ल भन्नुहोस् अब के के,
मेरो चाहिँ पारिवारिक, एकदम पारिवारिक श्रीमान छोराछोरीको भविष्य भनिदिनु है राम्रो।
ल पारिवारिक सम्बन्ध कस्तो हुन्छ, कस्तो श्रीमान भेटी हुन्छ, छोराछोरीले कतिको माया गर्छन्, सबै कुराहरूमा भनिदिन्छु।
हजुर हजुर
तपाईँको चिन्ह ठिक छ, राम्रो छ, असल छ, तपाईँको सबै जीवन राम्रो चल्छ। तपाईँले एनटिभी कोहलपुर हेर्नु होला है।
हुन्छ।
ल तपाईँको वृक्ष राशि हो, वृक्ष राशि र कर्कट लग्न हो। लग्नेश हुन् तपाईँको लागि चन्द्रमा आफ्ना घरका भए राम्री हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो। जो व्यक्ति राम्रो हुन्छ, जो व्यक्ति असल हुन्छ, जसको मन सफा हुन्छ, विचार सफा हुन्छ, त्यो व्यक्ति कहिल्यै पनि खाल्डोमा पर्दैन। गाडी चलाउने ड्राइभर राम्रो भयो भने गाडी सही गन्तव्यमा पुगेको हुन्छ। यो मन भनेको तपाईँको ड्राइभर हो। त्यसकारण तपाईँको मनै राम्रो छ, असल छ, सुन्दर छ। मनको मालिक हो चन्द्रमा, चन्द्रमा मिठो तरिकाले बसेका छन्। त्यस कारणले मङ्गल बस्ने ठाउँमा, चन्द्रमा बस्ने ठाउँमा सूर्य र बुधादि योग बनाएको छ। सरकारी जागिरी, सरकारी ढुकुटी, शैलीको बनावट, डिजाइन, सुन्दरता, असल सबै कुराहरू तपाईँका राम्रा छन्। सबैभन्दा शैलीको बनावट नै राम्रो हो, किनकि सबैभन्दा शैलीको बनावट राम्रो भयो भने मान्छे आकर्षित हुन्छ, सुन्दर हुन्छ। यी कुराहरू पनि तपाईँका धनका लागि रहन सक्छन्। धनको मालिकको सूर्य, सूर्यको भूमिका मिठो छ यहाँ। त्यस कारणले सरकारी जागिरी, सरकारीका ढुकुटी खेलाउने योग पनि तपाईँको छ, किनकि तपाईँ 24 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। यो समय भनेको सरकारी जागिरी खेल्ने समय हो, तपाईँलाई सरकारले पत्याउने समय हो, किनकि तपाईँ राम्रो हुनु भने सरकारले पताउँछ र सरकारले हामीबाट उठाएको करको पैसा तपाईँलाई एकमुष्ट दिन्छ, त्यसलाई सरकारी जागिरीका रूपमा मानिन्छ। यो पक्ष तपाईँको बलियो छ। जो मान्छे सिपालु छ उसलाई नै सरकारले जागिर दिन्छ, सिप नभएको व्यक्तिलाई सरकारले जागिर दिँदैन। त्यस कारणले जुनै कुनै काममा पनि सिप हुनुपर्छ। पराक्रमको कारक ग्रह तपाईँको हो यतातिर बुध, बुध बस्ने ठाउँमा शुक्रको प्रवेश भयो। दाइ भाइको तालमेल, रगतका नाता, जन्मभूमि, यो पनि धन हो। त्यस कारणले यो ठाउँ पनि तपाईँको लागि साह्रै राम्रो छ। सुख सुविधाको मालिक हुनु शुक्र, शुक्र बस्ने ठाउँमा बृहस्पति राहुसँग चाण्डाल योग बनाए। प्रशस्त किसिमका सुख सुविधा तपाईँले भेटाउन सक्नुहुन्थ्यो, तर बृहस्पति बिग्रियो, चाण्डाल योग बनायो, केही सुख सुविधाहरू तपाईँका कटौती हुन सक्छन्। सन्तान विद्याको मालिक पनि मङ्गल, मङ्गलले आफ्नै घरलाई दृष्टि दियो, तपाईँका सन्तान राम्रा हुन्छन्, विद्या पनि राम्रो छ तपाईँको, यता निरोगी हुनुहुन्छ भने विवाह बन्धनको मालिकको शनि, शनि अष्टममा छ। अलिक कडा स्वभावको श्रीमान भेट्नु भएको होला। श्रीमानसँग कचकची कहिले पनि गर्न हुँदैन, किनकि श्रीमान श्रीमतीको मेलमिलाप भएन भने सम्पत्ति कमाउने होइन, मान्छे कमाएको सम्पत्ति पनि उड्छ। यसमा पहिला सतर्कता सावधानी हुनुपर्छ। कहिल्यै श्रीमान श्रीमती झगडा गर्न हुन्न। जसको घरमा श्रीमान श्रीमतीको कचकची सुरु भयो त्यहाँ चाहिँ अनेक किसिमका 9 ग्रह लागेका हुन्छन्, 9वटा ग्रहले त्यसका हार बास गर्छन्। त्यस कारणले श्रीमान श्रीमतीको झगडा सुरु हुन बित्तिकै मान्छेको सम्पत्ति ह्रास हुन्छ। त्यस कारण व्यापार बिजनेस केही हुँदैन, सन्तान पनि राम्रा हुँदैनन्, त्यही कुरा सिक्छन्। किनकि आमा बाबुले झगडा गरे भने बच्चा बच्ची पनि झगडा गर्न सुरु गरिहाल्छन्। त्यस कारणले त्यो कुरा तपाईँले बुझेर अरू दर्शकले पनि बुझ्नु पर्यो, घरमा कहिले पनि झगडा गर्न हुन्न, कोलाहल गर्न हुँदैन। यतातिर तपाईँको आयु पूर्ण आयु छ, भाग्य अति राम्रो छ, कर्म क्षेत्रको मालिकको मङ्गल, राम्रा कर्महरू गर्न सक्नुहुन्छ। लाभ स्थानमा चन्द्रमा बसेको छ, तपाईँको कुण्डली साह्रै राम्रो छ, राम्रो असल सुन्दर जीवन बिताउन सक्नुहुन्छ तपाईँ। वृष राशि कर्क लग्न भएका व्यक्तिलाई घरदेखि उत्तरका ठाउँहरू, पूर्वका ठाउँहरू, छिर्के मिर्के कपडाहरू, जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँ 24 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। 24 वर्ष 27मा बृहस्पति पनि ग्रह चलेका छन्। त्यस कारणले राम्रा असल ग्रह चलेका छन्, सुन्दर ग्रह चलेका छन्। राहुसँग बृहस्पति चाण्डाल योग बनाए पनि बृहस्पति बृहस्पति ग्रह नै हो, त्यहाँ शनिको दृष्टि परेको छ। त्यस कारणले राम्रा असल ग्रह चलेको छ। राम्रो काम, असल काम, सुन्दर काम गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर गुरु, म ओखलढुङ्गाबाट खगेन्द्र भुजेल।
ओखलढुङ्गादेखि खगेन्द्र भुजेल।
भुजेल।
कसको लागि जान चाहनुभयो?
हजुर, म आफ्नै बारेमा।
ल, तपाईँको जन्ममिति शुद्ध भन्नुहोस्।
2045 साल 8 महिना 1 गते।
1 गते, 1 गते तपाईँको 8को महिना 2000 कति साल भन्नुभयो?
हजुर। 45 साल।
45 साल।
हजुर।
अनि समय भन्नुहोस्।
समय रातको 9 बजे।
राति 1 बजे,
9 बजे, 9।
2 बजे।
9।
तपाईँको आवाज हामीले बुझ्न सकेनौँ, कति बजे भन्नुभयो?
9 बजे गुरु, 9।
रातिको 9 बजे।
हजुर।
राति 9 बजे। ओखलढुङ्गादेखि 1 गते तपाईँको 8को महिना 2045 साल राति 9 बजे भनेर हामीलाई फोन गर्नुभयो। जो जन्ममिति जन्म समय दिनुभयो यसको आधारमा तपाईँको बुधबार भयो। के बार मान्नु भएको छ?
हजुर, बुधबार।
अनि तपाईँको नाम आउने भयो गिरिराज। के नाम राख्नु भएको छ?
गिरिधर छ गुरु।
के नाम छ?
गिरिधर।
श्रीधर छ भन्नुभयो, गिरिराज गिबाट नाम आउँछ है, तपाईँ गिरिधर नाम रह्यो। ल भन्नुहोस्, अब के के कुरा जान्न चाहनुहुन्छ?
हजुर। हजुर, विवाह, व्यापार, स्वास्थ्य, जागिर।
जागिर, विवाह सबै कुरा हेरिदिनु पर्यो।
हजुर।
ल, तपाईँले एनटिभी कोहलपुर हेर्नु होला, तपाईँका ग्रह साह्रै राम्रो छन्। हामी सबै कुरा तपाईँको लागि भनिदिन्छु। ग्रह ठिक तरिकाले बसेका छन्, केन्द्रमा राम्रा ग्रहहरू छन्, विद्या स्थान राम्रो छ, सुख स्थान राम्रो छ, कर्मक्षेत्र राम्रो छ, लाभ स्थान राम्रो छ, सबै ग्रहहरू राम्रा छन्। तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस्, म सबै कुरा भनिदिन्छु।
तपाईँको लागि मकर राशि हो। मकर राशि गीबाट नआउने व्यक्तिको मकर राशि हुन्छ। मकर राशि र कर्कट लग्न हो। लग्नेश हुन् तपाईँको लागि चन्द्रमा। चन्द्रमा अलि कमजोर भए, चन्द्रमा निचो भए त चन्द्रमाको दृष्टि आफ्नै घरलाई पर्यो, साह्रै राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, भित्री आत्मा राम्रो भयो, धीर राम्रो भयो, विचार राम्रो, बोल्ने कला क्षमता बुद्धि तपाईँमा प्रशस्त रहेको छ। किनकि चन्द्रमालाई सुन्दर गर, चन्द्रमा जस्तो मन, चन्द्रमा जस्ता गाला, चन्द्रमा जस्तो दाँत भनेर गीतमा जोडेका हुन्छन् गायकहरूले, त्यस्तै स्वभाव तपाईँमा रह्यो। चन्द्रमा शान्त ग्रह हो, मिठो ग्रह हो, रात्रिमा राम्रोसँग शीतलता दिइराखेको हुन्छ चन्द्रमाले। त्यस कारणले चन्द्रमा अति मिठो हुन्छ, मिठै स्वभाव तपाईँमा रहेको हुनुपर्ने भयो। धनको मालिकको तपाईँको लागि सूर्य ग्रह, सूर्य बस्ने ठाउँमा केतुको प्रवेश भयो। सूर्य त विद्यामा, बुद्धिमा, कलेजमा गइन बसेको छ, त्यस कारणले प्रशस्त सम्पत्ति कमाउन सक्नुहुन्छ। तर कमाएको सम्पत्तिलाई भने अलिकति जगेर्ना गर्न राख्न भने तपाईँलाई केही समस्याहरू आएका छन्, त्यसको लागि सतर्कता, सावधानी, अलि होसियार चाहिँ रहनुपर्ने भयो सुखी जीवन बिताउनको लागि। पराक्रमको कारक ग्रह तपाईँको लागि हो बुध। बुध बस्ने ठाउँमा शुक्रको प्रवेश भयो, मङ्गलको दृष्टि पर्यो, दाइ भाइको तालमेल, गाउँघर, इष्टमित्र, आफन्त, जन्मभूमि यी तपाईँका लागि साह्रै राम्रो भए। यो पनि धन हो भने सुख सुविधाको मालिकको शुक्र, शुक्रका ठाउँमा बुधको प्रवेश भएको हुनाले प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँ भेटाउन सक्नुहुन्छ। सन्तान विद्याको मालिकको मङ्गल, मङ्गल त भाग्यस्थानमा छ, भाग्यम बलिष्ठे सकलम बलिष्ठम, भाग्य विनिष्ठे सकलम, भाग्य साह्रै राम्रो छ, साह्रै राम्रो विद्या छ, सरकारी जागिरी खान सक्ने क्षमता पनि तपाईँको प्रशस्त रहेको छ। एकता मङ्गल तातो ग्रह, त्यहाँ सूर्य बसियो, तपाईँको पढाइ लेखाइ बुद्धि पनि राम्रो रहेको व्यक्तिका रूपमा तपाईँ गन्न सक्नुहुन्छ भने यता अलिक घमण्डी स्वभाव तपाईँसँग रह्यो, रोगीपना पनि तपाईँसँग रह्यो। व्यापार बिजनेसहरू, विदेशका यात्रा भने चन्द्रमा बस्यो, यो पक्ष पनि तपाईँको अलिक कमजोर भयो। श्रीमती या ससुरालीमा अलिकति त्यति सहयोग नपाउने योग रहेको छ, किनकि ससुरालीमा गएर चन्द्रमा निचो भएको छ। निचो चन्द्रमाका प्रभावले ससुरालीबाट केही अलिकति समस्याहरू तपाईँको पैदा हुन सक्छ। त्यसको लागि विवाह बन्धन अलि विचारसँग गर्नुहोला। आयु पूर्ण आयु छ तपाईँको, भाग्य बलियो छ, कर्मक्षेत्र साह्रै राम्रो छ, लाभ स्थानमा बसेको बृहस्पतिले तपाईँलाई लाभ पनि प्रशस्त गरिदिएको छ। मकर राशि कर्कट लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिम र उत्तरका ठाउँहरू काला र सेता कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको ग्रह त 24-25 वर्षको हाराहारीमा चलेको छ। अहिले 27मा बृहस्पति ग्रह चलेका छन्, साह्रै राम्रा ग्रह छन्। त्यसकारणले बृहस्पतिसँग तपाईँलाई यहाँ चल्दैछ सिद्धा राम्रा ग्रहका दशा छन् तपाईँका लागि। राम्रा असल सुन्दर कर्महरू गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रह फलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो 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 हेलो, कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको थियो तर हामीसँग कन्ट्याक्ट हुन सकेको छैन। तपाईँ पहाडमा हुनुहुन्छ, तराई हुनुहुन्छ, जहाँ भए पनि राम्रो मोबाइल लाग्ने ठाउँमा गएर फोन गर्नुहोला र अलिकति मोबाइलमा ब्यालेन्स पनि हेर्नुपर्छ, किनकि हामीलाई 2-3 मिनट तपाईँको फोन गर्न लाग्छ, किनकि हामी थोरै होल्डमा बस्नुपर्छ, किनकि हामी कसैको फलादेश गरिराखेका हुन्छौँ। त्यस कारणले अलिकति सतर्कता सावधान भएर फोन गर्नुपर्छ। एनटिभीको होलपुर 081 540 944मा तपाईँले फोन गर्नुपर्ने हुन्छ। तपाईँले फोन गर्नुभयो भने तपाईँले आफन्त आफ्नो कसैको लागि पनि चिनाइ हेराउन सक्नुहुन्छ। कुन ग्रह बलियो छ, कुन ग्रह कमजोर छ, कुन ग्रह चलेका छन्। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्कार। हजुर
नमस्कार नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म धनगढीबाट
धनगढीदेखि। भन्नुहोस् तपाईँको नाम।
वीरबहादुर धानु।
कसको लागि जान चाहनुभयो?
हजुर म आफै आफ्नै लागि हो।
ल तपाईँको जन्ममिति भन्नुहोस्। 2000 कति सालको?
2035 साल
कति महिना कति गते?
कार्तिक 5 गते,
कार्तिकको 5 गते। तपाईँको 5 गते 7को महिना 2035 साल। अनि समय भन्नुहोस्।
समय 1:30 बजे
दिउँसो कि राति?
दिउँसो।
दिउँसोको 1:30 बजे तपाईँ जन्मिनुभयो। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको आइतबार पर्यो। के बार मान्नु भएको छ?
पण्डितले शनिबार पनि भन्छन्, शुक्रबार पनि भन्छ।
होइन, त्यो दिन आइतबार पर्छ। तपाईँको नाउँ छविलाल हो। के नाम राख्नु भएको छ?
वीरबहादुर भन्छन्, वृष राशि भन्छन्।
होइन होइन, छविलाल हो। तपाईँको मिथुन राशि हो। तपाईँको त्यो दिन आइतबार पर्दछ। तपाईँको ग्रह यिनी हुन्। अब के के कुरा जान्न चाहन्छु ल भन्नुहोस्।
हजुर, मेरो जीवनमा के जहाँबाट पनि मैले धोकै खान्छ, के हो भने मेरो जीवनमा यस्तै हुन्छ,
अब अलि जीवनमा राहु छ, अष्टममा राहु छ, शनि तपाईँको सूर्यका हार गएर बसेको छ।
धोकै धोकै।
अब सबैले धोका खाने ग्रह त हुन्नन्, अब तपाईँको अलिकति कमजोरै ग्रह हुन्, किनकि त्यति मिठा ग्रहहरू छैनन्। म तपाईँको सबै कुराहरू भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है। तपाईँको मिथुन राशि र कुम्भ लग्न हो। लग्नेश हुन् तपाईँको लागि शनि, शनि सूर्यका हार गएर बसे, सूर्य शत्रुगिरी भए, त्यसले गर्दा केही अप्ठ्यारा समस्याहरू तपाईँलाई रहन सक्छन्, किनकि तपाईँ धोका होइन, उनले तपाईँलाई धोका दिइराखेका हुन्छन्। तपाईँको जीवनमा आफै धोका खाइराख्नुहुन्छ। जो मान्छे पक्को काम गर्दैन, जो मान्छे तरिकासँग अगाडि हिँड्दैन, त्यसलाई धोका हुन्छ। धोका भनेको सबैको विश्वास मान्नु, आफ्नो काम आफै सही तरिकाले नगर्नु, जोसँग क्षमता छ, जो साधन छ, जो आफूसँग पावर छ, त्यो काम गर्नुपर्छ। किनभने मैले कपडा सिलाउन लाग्यो भने म सफल होला, जसले कपडा सिलाउँछ त्यही मान्छे सफल हुन्छ। मैले बस चलाउन लाग्यो भने म सफल हुन्न। आफ्नो पहिला सिप कहाँ छ, कुन क्षेत्र आफ्नो लागि बलियो छ, त्यही क्षेत्रमा लाग्नुपर्छ र त्यो ठाउँको त्यो परिस्थिति हेरेपछि मात्रै मान्छे अगाडि बढ्न सक्छ। यही कुरा चिनाले भनेको हुन्छ। यसमा तपाईँ अलि पछि परेको देखिन्छ, किनकि शनिका हरमा सूर्यका हरमा शनि बसेको छ, यसले गर्दा तपाईँलाई केही धोका परेको हो। धनको मालिक हुन् तपाईँको लागि बृहस्पति। बृहस्पतिको भूमिका उचो त उचो भयो, छैटौँमा गएन उचो भयो। छैटौँमा गएका कुनै पनि ग्रहले पावर दिन सक्दैनन्, त्यो ठाउँमा केतुको प्रवेश भयो। त्यसले गर्दा प्रशस्त सम्पत्ति कमाउने योग त तपाईँको रह्यो, अब मिहिनेत पनि गर्नुभयो, तर तपाईँको सम्पत्ति सही ठाउँमा लागेन, आफै पनि लगाउन सक्नु भएन। यो कुरा तपाईँले बुझ्नु पर्यो। पराक्रमको कारक ग्रह तपाईँको मङ्गल हो। मङ्गल त शुक्रका हार गएन बस्यो भाग्य स्थानमा। दाइ भाइको तालमेल या रगतका नाता, गाउँघर, इष्टमित्र, ससुरालीबाट तपाईँले कुनै पनि सहयोग पाउन सक्नुहुन्न, किनकि तपाईँसँग अहमता छ, म गर्न सक्छु भन्ने क्षमता छ। त्यस्तो व्यक्तिलाई अर्काले पनि सहयोग कमै दिएको देखिन्छ। सुख सुविधाको मालिक हो तपाईँको लागि चन्द्रमा। चन्द्रमा त बुधका हार गएन बस्यो। धेरै सुख सुविधाहरू तपाईँलाई शुक्रले दिएको थियो, तर ती सबै सुख सुविधा कटौती भए तपाईँका भने यतातिर तपाईँको विद्यामा चन्द्रमा छ। शस्त्रम च शास्त्रम च दुई विद्या प्रतिबद्धते, शास्त्रिक विद्या शस्त्रिक विद्या जो पनि तपाईँसँग विद्या थियो तर त्यति प्रयोग हुन सकेन जीवनमा। यतातिर तपाईँको अलिक घमण्डी स्वभावले गर्दा केही कुराहरू बिग्रिए भने विवाह बन्धन, विदेशको यात्राहरू, बाहिर राष्ट्रको सम्पत्ति कमाउने ठाउँको मालिकको तपाईँको सूर्य, सूर्य बस्ने ठाउँमा शनिको प्रवेश भयो, त्यसले पनि तपाईँलाई राम्रो मार्ग लगाउन सकेन। आयुमा राहु छ, केही समस्या, पेटका समस्याहरू, जोर्नीका समस्या आउन सक्छन्, तर भाग्य स्थानको मालिकको तपाईँको शुक्र, शुक्रले भने केही राम्रा भाग्य कर्महरू, केही सान्त्वनाहरू भने तपाईँलाई दिएको छ। यता कर्मक्षेत्रको मालिकको मङ्गल, मङ्गलले पनि केही तपाईँलाई सान्त्वनाहरू, केही काम गर्ने क्षमताहरू पनि तपाईँलाई दिएको छ। तपाईँको मिथुन राशि कुम्भ लग्नका व्यक्तिलाई घरदेखि उत्तरका ठाउँहरू र पश्चिमका ठाउँहरू हरिया र काला कपडाहरू बिजोरी वर्ष, बिजोरी महिना, बिजोरी बार सबै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँ त अहिले 40 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ, 35 वर्ष भन्नुभयो, 40-42 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ तपाईँ। तपाईँलाई 46मा बुध भन्ने ग्रह चलेका छन्, राम्रै ग्रह चलेका छन्। अब तपाईँको राम्रो असल कर्म गर्ने समय यही हो, राम्रो असल सुन्दर कामहरू गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएका जन्ममितिका आधारमा हामीले भूत भविष्य वर्तमानमा कुन ग्रह चलेका छन्, कसरी चलेका छन्, यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइरहेका छौँ। दर्शकवृन्द, आजको समय सिद्धिसकेको छ। फेरि भोलि शुक्रबार यही समयमा आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।